A complete bundle of art, information and entertainment. NKTV.
म तिमीलाई एकदम माया गर्छु, तिमी पनि माया गर। आफ्नो प्राणभन्दा प्यारो मोटरसाइकल बेचेर त्यो बजारको केटीलाई तैँले बेचिस् होइन? त्यसको माथिको लुगा फुकालेर सिस्नोलाई पानीमा चोपेर सिस्नोले लुगामा लगाएको, उसले मलाई I love you भन्नुहोस् भन्ने हिसाबले कुरेकी रहेछ।
हजुर।
त्यो लुकेर सबैको राजनीति गर्ने मनस्थितिलाई, त्यसलाई त्यो मनस्थितिलाई रिफर्मेट गरिदिए।
हजुर।
असाध्यै भुलक्कड हुनुहुन्छ, बेहोसी हुनुहुन्छ उहाँ।
हजुर।
निश्चल बस्नेत, नवल नेपाल, जोयस पाण्डे, तिनवटा मुर्गा भन्छ नि। सुरुको दिन म पनि मुर्गा भएर आएको।
नमस्कार, कार्यक्रम लस्सी टकमा यहाँलाई स्वागत छ। लस्सीको स्वादमा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ कलाकार, निर्माता तथा निर्देशक निर्मल शर्मा। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। निर्मलजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद लस्सी टक विथ रश्मि, सम्पूर्ण एन्टायर टिम र तपाईँलाई समेत।
ओके, हजुरलाई त आफ्नो निर्मल शर्मा नामले भन्दा पनि बढी आफ्नो उपनाम गैरा भनेर लाइक दर्शकहरूले चिन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
खुसी लाग्छ एउटा टेलिभिजनको एउटा चाहिँ सशक्त चाहिँ प्रस्तुति तितो सत्यको कारणले मैले पाएको त्यो नाम आज संसारभर त्यो नामले चिन्नुहुन्छ, खुसी लाग्छ।
हजुर। आजकल चाहिँ केमा व्यस्त हुनुहुन्छ? यो ब्रासलेटको प्रमोसन बाहेक चाहिँ अरू पनि केही कुरामा इन्गेज हुनुहुन्छ?
म ब्रासलेट अब अहिले चाहिँ बिहान उठेदेखि बेलुकासम्मको काम ब्रासलेटलाई मात्र फोकस छु।
हजुर हजुर
अनि ब्रासलेटको चाहिँ अब भदौ 17 गते डेट फिक्स भएको छ, 2-2.5 महिना जति बाँकी छ।
हजुर
अब त्यसकै पब्लिसिटी प्रचार डिजाइनमा छु र यसपछि एउटा डन्डी विवाह भन्ने फिल्मको तयारीमा छु।
हजुर। ओके, सो हजुरले चाहिँ इन्डियामा एउटा कलेज फेसन फेस्टिभलबाट कला क्षेत्रमा आफ्नो कदम राख्नुभयो। पहिल्यैदेखि यही क्षेत्रमा लाग्छु सोच्नुहुन्थ्यो कि त्यहाँबाट हजुरले बिस्तारै बिस्तारै इन्सपायर हुँदै जानुभयो त यो कला क्षेत्रमा आउनको लागि?
मैले धेरैवटा टेलिभिजनहरूमा इन्टरभ्यूमा भनेको छु,
हजुर
कलाकार बन्ने मान्छेहरू सानो बेलादेखि अलिक नक्कली हुन्छ, ऐना अलिक बढी हेर्छन् होइन।
हजुर हजुर हजुर
म पनि सानो बेलामा ऐना अलिक बढी हेर्थेँ, कपाल सपाल यसो मिलाइरहन्थेँ, पानी हालेर, च्यातेको जिन्स, च्यातेको डिङ्गो बुट, अलिकति आफू हिरो हो कि जस्तो लाग्थ्यो होइन।
हजुर हजुर
म जहाँ पढ्थेँ पुनामा, बम्बे टु पुनाको रोडमा चाहिँ अधिकांश हिन्दी फिल्महरू त्यो बेलामा सुटिङ हुन्थ्यो।
हजुर
अहिले चाहिँ हिन्दी फिल्महरू सुटिङ भन्न साथ अब्रोड गइहाल्छन्।
हजुर
त्यो बेला चाहिँ त्यही बाटोमा सुटिङ हुन्थ्यो जहाँ चाहिँ त्यो अमिताभ बच्चनले रोते हुए आते हे त्यो गीत गाएको छ नि, त्यो बाटोमा सुटिङ हुन्थ्यो।
हजुर
त्यो बाटोमा मैले धेरै बलिउड स्टारहरूको सुटिङ हेरेको थिएँ। उनीहरूको फ्यान फलोइङ, उनीहरूलाई छाता उडाउने, पुलिस प्रोटेक्सन, अटोग्राफ, फोटोग्राफ, उनीहरूलाई चाहिँ मान्छे हेरेर चिच्याएको देखेर म पनि यस्तो हुनु पायो हुन्थ्यो भन्ने केही न केही मनमा लागेको थियो।
हजुर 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 हजुर
त्यही अनुरूप चाहिँ म एउटा फेसन कन्टेस्ट भयो इन्टर कलेज। इन्टर कलेजमा चाहिँ मलाई पनि स्कुलमा त्यहाँ चाहिँ म भाग लिन्छु, इन्ट्रेस्टेड छ, गीत गाउँथेँ, नाच भने नाचिदिइहाल्थेँ, गीत गायो भने गीत गाइदिइहाल्थेँ होइन। अनि त्यसपछि त्यो कन्टेस्टमा चाहिँ मैले भाग लिएँ।
हजुर
भाग लिएपछि केही जानेको होइन, 2 दिन 3 दिन ट्रेनिङ लिएर भाग लिएँ। ड्रेस डिजाइनिङ पनि मलाई कुनै सेन्स थिएन त्यो बेलामा। काठमाडौँबाट ढाका कपडा मगाएर माथिपट्टि चाहिँ स्लिभलेस दौरा, मुनिको सुरुवाल चाहिँ कि चुज हुन्छ, दौराको सुरुवाल त चुज हुन्छ नि, त्यसलाई अलिकति इन्डियन पाइजामा स्टाइलले बनाएर पटुका कसेर खुकुरी लगाएर ढाका टुपी लगाएर त्यो बेस्ट ड्रेस र तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको
हजुर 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 पर्सनालिटी।
बेस्ट पर्सनालिटी गरेर मैले 10-11 हजार भाडो जितेको थिएँ।
हजुर हजुर
जति बेला 2000ले खान बस्न स्कुल कलेज पुग्ने टाइममा त्यो ठुलो पैसा थियो हाम्रो लागि।
हजुर हजुर
अनि त्यसबाट चाहिँ यसबाट केही छ कि हुन्छ कि भन्ने खालको भयो।
हजुर हजुर
त्यो चाहिँ मैले चाहिँ 2-4वटा फेसन सोहरू गरेँ।
हजुर
अनि त्यहाँबाट चाहिँ मलाई अलिकति स्टार बन्ने, कलाकार बन्ने, मान्छेले मसँग चिनुन् या मलाई पनि मसँग पनि अटोग्राफ ल्याउन्, फोटो खिचुन् भन्ने खालको चाहिँ फिलिङ्स चाहिँ त्यहाँबाट चाहिँ सुरु भयो।
हजुर ओके। हजुर। सो हजुर इन्डियाबाट त त्यसरी सुरु गर्नुभयो अनि भन्नुभएको थियो लाइक मी खुबसुरत भन्ने जिटिभीबाट जुन हजुरको त्यो बिचमा हिँडिरहेको फोटो आएको थियो, त्यसले गर्दा चाहिँ हजुर नेपालमा पनि नोटिस हुनुभयो। नेपाल फर्केपछि सबैले ए इन्डियाबाट आएको भनेर लाइमलाइटमा आउनुभएको थियो। यदि त्यो लाइमलाइटमा त्यसरी नआएको भए चाहिँ नेपाल आएर कसरी आफ्नो करियर सुरु गर्छु भन्ने सोच्नु भएको थियो त हजुरले?
त्यो सबै एउटा त्यो लकको कुरा रहेछ होइन।
हजुर हजुर
म आज पनि भन्छु, सधैँ भन्ने गरेको छु, एज एन एक्टर म I'm a poor actor, I'm a poor actor.
हजुर
Nirmal शर्माकै अडिसन लिनु पऱ्यो भने 10मा म 2-3 भन्दा बढी दिन्न। I'm a very poor actor. र डाइरेक्सन चाहिँ अब अहिले मैले डाइरेक्सन गर्न थाल्छु, मैले I found myself direction चाहिँ म एज एन एक्टरभन्दा फार बेटर डाइरेक्सन गर्छु।
हजुर
मेरो चाहिँ आफूले आफूलाई जज गर्दाखेरि त्यो बेलामा नेपालमा जब आइसकेपछिबाट अलिकति नोटिस भयो, एसिया विकमा तपाईँको चाहिँ फोटो आयो, लाइक मी खुबसुरत भन्ने प्रोग्राम आउँथ्यो जिटिभीमा। त्यहाँ तपाईँको चाहिँ ग्रुपमा क्याटवाक गरेर आएपछि मान्छेले अलिअलि नोटिस गरे। आउन साथ मैले मिनरल वाटरको एडहरू गरेँ। दुईवटा एड गर्ने साथै त्यो बाटो खुल्यो, त्यो कुनै स्ट्रगल गर्नु परेन, बाटो खुल्यो। हिरो बन्ने, त हिरो बन्नुपर्छ भन्थ्यो, त त ब्ल्याक एन्ड व्हाइट बेलाको मनोज कुमार जस्तो छ भनेर फुर्काइदिएँ। म पनि मनोज कुमार हो कि भनेर हात यसो राखेर डायलग सायलग बोलिदिन थालेँ होइन। त्यसपछिबाट एउटा चाहिँ इज्जत भन्ने फिल्म पनि खेलेँ, हिरोइनसँग नाचेँ पनि। अनि आफूले जब हेरेँ त्यो पर्दामा कुनै एङ्गलबाट आफूलाई हिरो देखिनँ होइन, पुरा रोबोट जस्तो हिरो पाएँ कि आफूलाई। यता फर्की भन्दा यस्तो, हात दियो भन्दाखेरि यस्तो होइन, रोबोट जस्तो हिरो पाएँ होइन। त्यसो मैले म यो हिरो बन्ने मेरो चाहिँ मेरो क्षमता ममा रहन्छ भन्ने कुरो महसुस गरेँ। त्यसपछिबाट बिस्तारै सिरियलहरू, बिस्तारै एडहरू गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सेलुलाइट फिल्महरूमा अभिनय गर्दा गर्दै फिल्म प्रड्युस गरेँ। 52 सालबाट फिल्म बनाउनु सुरु गरेको। त्यसपछि 15 वर्ष अगाडि दिपकजीहरूसँग, दिपाजीसँग चिनजानी भयो। तितो सत्य सुरु भयो 13 वर्ष अगाडि। तितो सत्यले मलाई एउटा कलाकार बनाइदियो।
हजुर, हजुरलाई के लाग्छ, हजुरलाई कलाकारिता क्षेत्रले बढी चिनाएको छ कि यो निर्देशन क्षेत्रले चाहिँ आफूलाई बढी चिनाएको छ जस्तो लाग्छ?
बेसिकली त म कलाकारै हुँ। टेलिभिजनले सारा संसारभरि चिनाएको छ, सारा संसारभरि तपाईँको टेलिभिजनको क्रेज छ, युट्युब यो सोसियल साइटहरूले तपाईँको चाहिँ तितो सत्यलाई नेपालमा मात्र नभएर संसारभरिका मान्छेहरूले हेर्न पाउनुभयो, जसको कारणबाट हामीलाई संसारभरिका मान्छेहरूले चिनिदिनु भयो, माया गरिदिनु भयो। निर्देशन अर्को पार्ट हो। निर्देशकको रूपमा मैले धेरै टिभी एडहरू गरेँ, धेरै विज्ञापन म्युजिक भिडियोहरू बनाएँ, फिल्म बनाएँ। मेरो दोस्रो मुभी हो ब्रासलेट। म निर्देशकको रूपमा मैले आफूलाई जसरी कलाकारको रूपमा मान्छेले चिनिसक्नु भएको छ, एज ए निर्देशकको रूपमा मैले आफूलाई त्यो परिणाम दिन बाँकी छ।
हजुर।
मलाई सायद यो ब्रासलेटले मलाई त्यो पनि जुराउँछ होला।
ए, ब्रासलेटबाट चाहिँ जे होस् निर्देशकको रूपमा पनि चिन्नुहुन्छ भन्ने एक्सपेक्टेसन छ। निर्माण क्षेत्रमा चाहिँ हजुरले कसले ड्राइभ गर्यो त्यो छिर्नको लागि? बच्चैदेखि सोच्नुहुन्थ्यो निर्माता बन्छु भनेर कि?
सबभन्दा पहिले म निर्माणमा आएको चाहिँ आफू हिरो बन्नको लागि। म मुर्गा भन्छ नि, मुर्गा प्रड्युसर भएर कलाकार बन्न आएको। अलिकति हामी व्यापार व्यवसाय गरिरहेको पृष्ठभूमि, व्यापार व्यवसाय गरे हुनाले चाहिँ तपाईँको चाहिँ म थोरै पैसा हालेर चाहिँ कलाकार बन्नु, मलाई त अब एज ए कलाकार त सबैले नपत्याउने भयो, पैसा हालेपछिबाट चाहिँ भूमिका पाइन्छ भन्ने खालको मानसिकता त्यो बेलामा पनि थियो, अहिले पनि यथावतै छ। म पनि त्यो बेलामा सुरुको दिन म पनि मुर्गा भएर आएको।
हजुर। अब चाहिँ हजुरको नेक्स्ट रिलिज चाहिँ कुन छ?
अब चाहिँ यो आउने भदौको 17 गते तिजलाई टार्गेट गरेर एउटा नारीको कथावस्तुमा बनेको फिल्म एकदमै अलग छ, एकदमै अलग छ, रेगुलर चलचित्रहरूभन्दा एकदम अलग छ। गीत सङ्गीत युट्युबमा अहिले सर्वाधिक रुचाइएको छ।
हजुरको यो अब ब्रासलेटको कुरा गर्नुभयो, यो कुरा चाहिँ हामी अहिले स्किप गरेर अलिक पछि गर्छौँ। अब चाहिँ हजुर पर्सनल्ली चाहिँ अहिले हुन्छ नि बच्चामा त एकदमै धेरै चकचकी हुनुहुन्थ्यो, त्यो चकचकेपना अहिलेसम्म पनि त्यत्तिकै छ कि अलिक घटेको छ?
मान्छेलाई समय अनुसार चाहिँ जब जिम्मेवारी थपिँदै जान्छ, मान्छे चाहिँ मान्छे त्यही नेचरको हुँदै जान्छ होइन। रमाइलो फन गर्ने कुरामा म अहिले पनि उत्तिकै छु। अभियसली केटाकेटीमा चकचके थिएँ, त्यो चकचक चाहिँ गर्दिनँ अहिले, तर फनमा एकदम इन्जोय गर्छु।
हजुर।
फन रमाइलो हुने चिज भएपछि नाच गान, नाच्ने साच्ने गाउने साउने कुरामा अहिले पनि एनी टाइम रेडी टाइपको मान्छे म।
सो एनी टाइम रेडी हुँदो रहेछ। आज पनि हाम्रो प्रोग्राममा चाहिँ हामीसँग ट्रुथ एन्ड डेयर भन्ने राउन्ड छ, त्यसको लागि पनि अभियसली हजुर रेडी हुनुहुन्छ, निकै रमाइलो हुन्छ होइन? रक्सी पनि खाँदै ट्रुथ एन्ड डेयर पनि रमाइलो पनि गर्दै गरौँ।
त्यही त म हेरिरहेको छु यो अघिदेखि होइन, तपाईँको चाहिँ मेरो लागि हो कि होइन यो भनेर हेरिरहेको छु।
हजुर, सबै हजुरकै लागि हो। सो हजुरले चाहिँ यहाँबाट पिक गर्नुहुन्छ, मलाई दिनुहुन्छ अनि म पढ्छु, अनि यहाँ ट्रुथहरू पनि छ, डेयरहरू पनि छ। हजुरको लाइफको सबैभन्दा फ्रस्ट्रेटिङ मोमेन्ट कुन थियो र किन?
मेरो जीवनमा असाध्यै फ्रस्ट्रेटिङ डे चाहिँ बाहिरबाट पत्रिका किनेर ल्याएर पत्रिका हेरिरहेको मेरो बुवा एकचोटि किक्क तपाईँको गर्नुभयो होइन, मेरो अगाडि तपाईँको बुवालाई ठ्याक्क के भयो भने समय बुवा मेरो हातमा बित्नुभयो। त्यो दिन चाहिँ मेरो लागि असाध्यै दुःखद दिन थियो। कुनै बिरामी भएर कुनै बेडमा बसिरहेको होइन, त्यो दिन चाहिँ एउटा मेरो असाध्यै नरमाइलो दिन थियो। त्यो चाहिँ झन्डै 9-10 वर्ष अगाडि मेरो हातमा बुवाले पत्रिका पढ्दा पढ्दै हातमा पत्रिका थियो, पत्रिका पढ्दा पढ्दै मेरो बुवा मेरो हातमै जानुभयो।
हजुर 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 हजुर।
हस्पिटलसम्म पुऱ्यायौँ तर बाटोमै गइसक्नु भएको छ।
ओके, अब अर्को, यदि लुकेर केही उटपटाङ गर्न पाउनुभयो भने के गर्नुहुन्छ?
लुकिएर गर्न पाएँ भनेदेखि चलचित्र क्षेत्रमा एक किसिमको राजनीति हाबी छ होइन, त्यो लुकेर सबैको राजनीति गर्ने मनस्थितिलाई त्यसलाई त्यो मनस्थितिलाई रिफर्मेट गरिदिन्थे र सबैजना चलचित्रमा हुने राजनीतिबाट मुक्त बनाइदिन्थे।
हजुर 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 हजुर।
हजुर,
के अब अर्को, दीपक राज गिरीको सबैभन्दा मन नपर्ने एउटा कुरा?
असाध्यै भुलक्कड हुनुहुन्छ, बेहोसी हुनुहुन्छ, उहाँ बिर्सिनुहुन्छ।
हजुर
धेरैचोटि एयरपोर्टको फ्लाइटै मिस गर्नुभएको छ। उहाँलाई हतार एकदमै हतार हुँदैन, त्यही नै हो।
हजुर हजुर। ओके, अब अर्को, हजुरको आफ्नो बुढीसँगको लभ स्टोरी दर्शकहरूलाई सुनाउनुहोस्।
मेरो वाइफसँग मेरो एरेन्ज म्यारिज हो।
हजुर
मेरो त्यो लभ गर्ने सौभाग्य पाइनँ मैले, त्यहाँबाट वञ्चित भएँ।
हजुर
एउटा केटीलाई मन पराउँथेँ, उसले मलाई I love you भन्नुहोस् भन्ने हिसाबले कुरेकी रहेछ। म चाहिँ म किन भन्ने, तैँले भन्नु पऱ्यो नि भन्ने टाइपको त्यो बेलाको यङ जोस त्यो त्यतिको त्यतिमा त्यो चिज अगाडि बढेन।
हजुर हजुर हजुर
र मैले लभ गर्न चाहिँ जब बिहा गरेँ तब मेरो चाहिँ लभ स्टोरी सुरु हो, जुन यथावत छ अहिले पनि।
हजुर हजुर। Okay okay. आफ्नो बुढीलाई लजाएको जस्तो एक्टिङ गरेर प्रेम प्रस्ताव राख्नुहोस्।
म तिमीलाई एकदम माया गर्छु, तिमी पनि माया गर ल।
ओके। आफ्नो बुढीको सबैभन्दा मनपर्ने र एउटा सबैभन्दा मन नपर्ने कुरा?
मेरो वाइफले मेरो घरमा मेरो मम्मी, मेरो दुईवटा बाबु, म लगायत घरको ओभरअल सारा चिजलाई यस्तोसँग उसले टेक ओभर गरेको छ कि कतै केही कम्प्लेनको बाटो नै छैन।
हजुर
त्यसको लागि मैले आफूले आफूलाई एकदम लक्की हस्बेन्डको रूपमा लिएको छु।
हजुर
पाएँ मैले एकदम अनेस्ट, एकदम इनर्जेटिक वाइफ छ मेरो। उसको पनि अलिकति बिर्सिने बानी छ कि अलिक भुल्ने भुल्ने बानी छ, त्यति मात्रै, अरू खास केही कम्प्लेन छैन।
हजुर हजुर। ओके। केटीको जस्तो आवाज बनाएर ब्रासलेट मुभीको कुनै डायलग भन्नुहोस्।
आफ्नो प्राणभन्दा प्यारो मोटरसाइकल बेचेर त्यो बजारको केटीलाई तैँले बेचिस् छैन, यो निरसाको डायलग थियो, मैले केटीको आवाज परेको।
ओके, अर्को, बच्चामा गरेको सबैभन्दा उटपटाङ काम?
एकजना नाता नै पर्ने मान्छे घरमा आएको बेलामा
हजुर हजुर
हामीले खेलेको चाहिँ त्यो गुच्चामा, गुच्चा उसले धेरै जित्यो, जितेपछि त्यसले चाहिँ देखिस् त बच्चाहरूलाई मैले हराएँ भनेर उसले अलि फुर्ती फार्ती गरेपछि त्यसको माथिको लुगा फुकालेर सिस्नोलाई पानीमा चोपेर सिस्नोले लुगामा लगाएको, उसको बुवा मम्मी, मेरो घरको मम्मी बुवा सबैको पिटाइ खाएको थिएँ मैले।
हजुर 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 हजुर। Oh my God. Okay, अब चाहिँ यो ट्रुथ एन्ड डेयर राउन्ड एकदमै हुन्छ नि राम्रोसँग पर्फर्म गरिदिनु भयो। अब चाहिँ हामी ब्रासलेटको कुरा गर्नतर्फ जाउँ। ब्रासलेटबाट चाहिँ के छ त एक्सपेक्टेसन हजुरको?
ब्रासलेटबाट मलाई एकदमै एक्सपेक्टेसन छ ब्रासलेटबाट, किनभने सबभन्दा पहिले यसको कथावस्तु, यस्तो कथावस्तु छ जुन नेपाली चलचित्र उद्योगमा यसअघि यस्ता खालका कथावस्तुमा चलचित्र बनेको थिएन होइन।
हजुर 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 हजुर
इलुजन, तपाईँहरू म यहाँ छौँ होइन, तर यहाँ छैनौँ कि फिल्म यो हो। त्यसले गर्दाखेरि ब्रासलेट एउटा कम्प्लिट इन्टरटेनमेन्ट, फरक र चाहिँ 2 घन्टा 20 मिनटको समय दर्शकले आङ जिरिङ्ग जिरिङ्ग पारेर हलमा हेर्नु पाउनुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि म चलचित्र ब्रासलेटबाट धेरै आशावादी छु।
ओके, यो टिममा काम गर्दा चाहिँ अरू टिमभन्दा के फरक पाउनुभयो त हजुरले?
हामी यति राम्रो कोअर्डिनेसन भयो कि काम गर्दाखेरि कहिले पनि यहाँ प्रोड्युसर, एक्टर, डाइरेक्टर भन्ने खालको त्यो पार्सलिटी के पनि भएन, एकदम पारिवारिक वातावरणमा काम भयो।
हजुर। ओके, सो ब्रासलेट मुभी निर्देशन गर्छु भनेर चाहिँ हजुरले के कुराले ताने?
यसको एउटा स्क्रिप्ट नै कथा, यसको एउटा स्टोरीको बडो ठुलो कहानी छ।
हजुर
त्यो स्क्रिप्टले नै मलाई यति छोयो कि पहिला म केशव भट्टराई ज्यू यसमा इन्भल्भ हुनुभन्दा पहिले पनि म आफै पनि फिल्म बनाउँछु भन्ने हिसाबमा तयार भइसकेको थिएँ।
हजुर
पछि केशव भट्टराईज्यूले पनि कथा सुनिसकेपछि यसमा यो फिल्म चाहिँ म बनाउँछु भन्नुभयो। अनि एउटा राम्रो मान्छे, इन्डस्ट्रीमा लागि परेको मान्छेको ब्यानरमा फिल्म बन्न पाउँदाखेरि मलाई पनि एकदम त्यो एउटा स्ट्रेन्ज पाएँ मैले।
हजुर।
त्यसले गर्दाखेरि म यसको मेन एट्र्याक्सन त स्टोरी नै हो, कथा।
ब्रासलेट मुभी बनाउँदाखेरि चाहिँ हजुरलाई एउटा कुनै अविस्मरणीय क्षण हुन्छ नि, एकदमै फ्रस्ट्रेटिङ, एकदमै गाह्रो भएको क्षण कुनै थियो त्यस्तो?
एकदमै थियो, ऐतिहासिक गाह्रो भएको थियो।
हजुर।
वैशाख 12 गतेको विनाशकारी भूकम्पको बेलामा हामी रमेश उप्रेतीलाई रुखमा झुन्डाइरहेको थियौँ।
हजुर।
भिलेनहरूले गएर मुनिबाट तरवारले रमेशलाई एक्सनको पार्ट गर्दैथ्यौँ।
हजुर।
सेती नदीको किनारमा पुरा ढुङ्गाको डाँडामा त्यो भुइँचालो आउँदाखेरि कलाकारहरू रुखमा झुन्डिरहेको थिए।
हजुर। हजुर।
पुरा चौड हल्लायो।
हजुर।
त्यसपछिबाट हामी डरले त्रसित भयौँ। काठमाडौँ सबै ढलेको, धर्रा ढलेका कुराहरू सब आइसकेपछिबाट हामी त्रसित भएर सुटिङ त्यहाँबाट युनिट काठमाडौँ फर्क्यो। त्यो यो जतिको अविस्मरणीय अरू के होला र। जब काठमाडौँ आइसकेपछि काठमाडौँमा भत्केका घरहरू, काठमाडौँका न्युजहरू सुनेपछि हामीले त्यो फिल गर्नु पाएनौँ, काठमाडौँको कोलाहल काठमाडौँको फिल गर्न पाएनौँ। अनि र सबै परिवारलाई सकुशल देख्न पाउँदाखेरि एक किसिमको नयाँ जुनी पाए जस्तो भयो हाम्रो लागि।
हजुर।
त्यो नै सबभन्दा ठुलो कुरा थियो।
अनि अहिलेसम्म कुनै मुभी थियो धेरै एक्सपेक्ट गर्नुभएको तर एक्सपेक्ट गरेको जति रिजल्ट नपाउनु भएको?
अब विभिन्न कालखण्डमा विभिन्न खाले चलचित्रहरू बनाइयो।
हजुर।
हरेक आफ्नो प्रोजेक्टको लागि प्रोजेक्टमा एक्सपेक्टेसन त भइ नै हाल्छ।
हजुर।
कहिलेकाहीँ देशकाल, समय, परिस्थिति, नेपाल बन्द, पानी पर्ने, रोपाइँ, स्कुल बिदा नहुने, यस्ता कारणले गर्दाखेरि कुनै चलचित्रहरू मारमा पनि परेका छन्।
हजुर। हजुर।
कुनै चलचित्रहरूलाई दर्शकले मन नपराइदिनु भएको पनि छ, किनभने दर्शकलाई मन छोएन भने त चलचित्र चल्दैन, होइन?
हजुर। हजुर।
तर म विश्वास गर्छु, दावा गर्छु, चलचित्र ब्रासलेटले हरेक दर्शकको मन छुन्छ र दर्शकले चलचित्रलाई माया गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हजुर। सो अब चाहिँ हामीसँग यो कुराहरू सबै स्किप गरेर हामीसँग नेक्स्ट राउन्ड छ ऱ्यापिड फायर राउन्ड भन्ने, जसमा चाहिँ क्वेसन छ 10वटा, हजुरले एकदमै क्विक एन्सर दिनुपर्नेछ विदिन 1 सेकेन्ड।
हस् हस् हस्।
ओके, मनपर्ने निर्देशक दीपक राजगिरी कि दिपा?
दीपक राजगिरी।
अभिनय कि निर्माण?
निर्माण।
मनपर्ने निर्देशक?
निश्चल बस्नेत, नवल नेपाल, जोयस पाण्डे, तिनवटा।
ओके, सो सबैभन्दा मनपर्ने अभिनेत्री?
सबभन्दा मनपर्ने नेपाली अभिनेता मलाई निरुता सिंह।
मनपर्ने अभिनेता?
मनपर्ने अभिनेता मलाई राजवल्लभ कोइराला।
ओके, सो मन नपर्ने अभिनेत्री?
कोहीलाई मन नपर्ने भनेर मैले मेरो मनमा भए पनि मैले व्यक्त गर्दाखेरि त्यो सामाजिक प्राणी भइदिएन होला, होइन?
हजुर।
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ स्केप गर्दिनँ।
ओके, सो 6 एकाउन्न छ कि वडा नम्बर 6?
वडा नम्बर 6।
छोरी कि छोरा?
मेरो दुइटै छोरा छ।
हजुर।
म छोरी भइदिएदेखि हुन्थ्यो भन्ने अपेक्षा थियो मेरो एउटा चाहिँ।
ओके, सौगात मल्ल कि दयाहाङ राई?
दयाहाङ राई।
तितो सत्य कि ब्रासलेट?
अहिले ब्रासलेट, तर मेरो इन्ट्रोडक्सन, मेरो परिचय, मेरो प्रोफाइल, मेरो सर्टिफिकेट भनेको त्यो त सत्य हो।
ओके, सो मोटो जिउ कि दुब्लो?
अहिलेलाई ब्रासलेट। ठिक्कको जिउ, ठिक्कको जिउ, न दुब्लो न मोटो।
हजुर।
हजुर।
ओके, सो ऱ्यापिड फायरमा पनि एकदमै अनेस्टली एन्सर दिनुभयो हजुरले, होइन? ब्रासलेट सँग रिलेटेड केही कुरा हजुरले दर्शकलाई भन्नु छ, केही मेसेज दिनु छ?
यतिका वर्षदेखि नेपाली टेलिभिजन र चलचित्रको निर्माण 6 6 वडा नम्बर 6 र तितो सत्य मार्फत संसारभरिका दर्शकहरूले हामीलाई माया गरिदिनु भएको छ।
हजुर।
एउटा परिवारकै सदस्यको रूपमा लिइदिनु भएको छ। एकदमै इमान्दारिताका साथ मन लगाएर एउटा समर्पित कलाकार टिम निर्माताहरूको समूहले अथक मेहनत गरेर हामीले ब्रासलेट भन्ने चलचित्र बनाएको छौँ। हिन्दू नारीको जीवन कथामा आधारित चलचित्र ब्रासलेट भदौको 17 गतेबाट अल नेपाल लाग्दैछ र यो तिजको 2 दिन अगाडि दर खाने दिनको अघिल्लो दिन फिल्म लाग्दैछ र यो चलचित्रले यहाँहरूलाई कमेडी, एक्सन, गीत सङ्गीत, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स सबै चिजको मजा दिनेछ र चलचित्रले यहाँलाई पूर्ण रूपमा सन्तुष्टि दिन्छ। एकचोटि सिनेमा हलमा आएर सिनेमा हेरिदिन आग्रह गर्छु।
ओके, सो धेरै भ्यालुएबल कुराहरू राखिदिनु भयो, त्यसको लागि धन्यवाद। र एनकेटिभीमा आफ्नो प्रेजेन्स दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो एनकेटिभीको इन्टायर तर्फबाट चाहिँ हजुरलाई सानो gift hampers.
Thank you so much. र Lassi talk with Rashmi NK टेलिभिजनलाई एकदमै एकदमै आभार, मलाई यहाँ बोलाएर मेरो दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
Talk with Rashmi. Sorry. हजुर। ओके।
र यो उपहारको लागि पनि तपाईँहरू सबैको लागि धन्यवाद। नमस्कार।
ओके, सो हामी चाहिँ अब हाम्रो कार्यक्रम चाहिँ एउटा सेल्फी लिएर एन्ड गर्छौँ।
ए हजुर हजुर।
यो चाहिँ हाम्रो कार्यक्रमको एउटा सेक्सनै भनौँ न।